आज भदौ 16 गते आइतबार 2081 साल। आउँदै गरेको शुक्रबार तीज हुन गइरहेको छ। आज म फुपूलाई तीजको लागि लिन आएको छु बिर्गामा। उहाँ हुनुहुन्छ बिर्गाकट्टी 4का राजु परियार।
बसेँ बम्बई त लगभग 10-15 वर्ष चाहिँ बसेँ।
कति वर्ष बस्नु बम्बई? ए,
ल
अहिले यहीँ बस्छ।
उहीँ जमाएको थिएँ। फेरि उहाँ पनि बसाइ भएन, त्यही नै बस्ने, आफ्नो परिवार पनि त्यहीँ। त्यही बङ्गलालाई देखभाल गऱ्यो, यताउता बिल सिल आयो, त्यही भरपाई गऱ्यो।
हजुर।
अनि त्यहाँ काम के पर्छ त्यो काम गरायो। त्यहाँ धेरै सुटिङ हुन्थ्यो, सुटिङको कन्ट्याक्ट आइरहने, त्यो कन्ट्याक्ट लियो, सेठसित कन्ट्याक्ट गरायो, त्यहाँबाट आफू देखभाल गरेर वाचम्यान त्यही सुटिङ वुटिङ गरायो बस्यो।
ए,
त्यस्तो काम थियो।
अब रेडी हुनुभयो फुपू?
अँ,
ए,
अब हिँड्नु पर्यो।
अब जाने हो। आगम साल बाँचिन्छ मरिन्छ होइन। केटाकेटी पाल्न त गाह्रो भयो होला है फुपू, 5 जना छोराछोरी।
भयो त के अरे।
ए, कसरी हुर्काउनु भयो, गाह्रो भएन?
ए बाउ, कसरी हुर्क्याएँ कसरी हुर्क्याएँ, भा भोकाइराखेँ भा खुवाएँ, थाहा भएन।
हजुर।
दुःख भन्ने कुरो त कति काटियो कति काटियो।
भनेपछि अझ दुःख त 51 सालपछि पुसाजु खसिसकेपछि भयो।
अब यहाँ माइलो छोरो मात्रै अलि गर्न सक्ने, अब काइँलो छोरो पनि सानै बालखै, अर्को झन् सानै बालखै, अर्को काइँलो पनि साइलो पनि सानै थियो।
हजुर हजुर हजुर। ए,
यस्तालाई कसरी हुर्क्याएँ कसरी हुर्क्याएँ थाहै भएन।
त्यही त
दुःख हुने कुरो त कति भयो कति भयो।
भयो भयो,
बालखा छोराछोरी पाल्न पनि त गाह्रै भयो आउँदैन मलाई नि।
त्यही त।
जिन्दगी कहानीको कुरा बताउनु। बसौँ न त चट्ट मिलेर।
बिहान कति बजे हिँड्नुभयो भेनाजु?
हजुर,
बिहान कति बजे हिँड्नुभयो आज खेततिर?
म 6 बजे 5:45 मा।
के लाउनु भयो खेतमा?
पानी
तरकारी लाउनु भयो कि धान?
धान
राम्रै फल्छ।
ठिकै छ,
भाइ त बिहान बिहान खेता पुग्नु भयो, खेता पानी लगाउनु भयो, आउनुभयो। बडा जाँगरिलो हुनुहुन्छ बुढो भए पनि।
यो गाउँले, ए गाउँले जिन्दगी
गाउँले जिन्दगी।
त्यसैमा रमायो
त्यसैमा रमाइलो।
हुन्छ क्या।
यी गाउँको हरियो परियो साग
त्यसैमा पनि हुन्छ क्या।
एउटा थैलो।
माइत जाने फुपू?
लिने।
ल तिजमा त माइत जानु पर्यो नि।
माइत।
आमा तिज मार्न हिँड्नु भएको माइत।
ए
घोडा आपस जानु पर्यो नि, खुसी भएर गएँ।
परेको परो।
पर।
जाने बेला के के भन्नुहुन्छ त छोराछोरी नाति नातिनालाई?
माइत गएर तिज नाच्नु है।
ए खुट्टा दियो।
विदेशमा भएको भाइ बुहारीलाई के भन्नु?
आउन भनिरहेको
विदेशमा भएको यो भिडियो हेऱ्यो भने
भिडियो हेऱ्यो भने समाचार पुग्छ है।
पुग्छ। दसैँमा आउने, रमाइलोसित बस्ने भन्ने कुरा हो।
ए रमाइलो गर्नु। कतिजना परिवार हुनुहुन्छ सबै टोटल जोडेर?
हामी छमला लगभग सबै गर्दा 17-18 जना होला।
त्यो।
सन्चै राम्रै हुनु होला सबै।
ल ल
आउनु फेरि आइरहन पर्छ हेर्नु,
अनि
आउने जाने गरेर बल्ल माया बस्ने।
त्यही त। ल त लाग्यो है त।
हस् हस्, राम्रोसित जानु
ल ल लाग्यो है त।
ल ल।
ल बाई बाई ल।
राम्रोसँग जानु।
हस् हस् ल ल।
कता जाने हौ?
माइत।
माइत मधे मधे लिन आएका।
माइत कहाँ? अब नवलपरासी बर्घाट।
बर्दघाट।
बर्घाट थाहा?
किन नहुने, थाहा छ, थाहा छ। म त रानीबगीयाको हुँ।
ए रानी बगिया कहाँ?
सैना मैना नगरपालिका रानीबगी वार्ड नम्बर 1 बलममुख जाने बाटोमा छ।
ए
म शिक्षक, टिचर हो, पढाउँछु।
ए कहाँ?
जनता आधारित विद्यालयको शिक्षक दीपक पाण्डे, कालीगढी गाउँपालिकाको नागरिक समाजको अभियन्ता हो कि म है।
ए हजुर। ए ए हस् हस्।
हस्।
बस्नु बस्नु म। ए ल ल हुन्छ हुन्छ।
कुन यो लौरो
ल लौरी यहाँ छ है।